Everyone, नमस्ते and welcome back again my YouTube channel. Anita मगरको च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ र अर्को नयाँ भ्लगमा पनि हजुरहरूलाई हृदयदेखि नै स्वागत छ। अनि म यहाँ सन्चै छु, I hope हजुरहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, केमुको रुखको मुनि अहिले चाहिँ म केमु खान आएको छु अनि केमु खान लागेको छु। सो गाइस हेरिदिनु, केमुको रुख चाहिँ यही हो, लचक्क परेर माथि गएको छ। अब म चाहिँ केमु टिपेर खान्छु। गाइस, रुखमा त चढिसकेँ तर अलि माथि माथि जाने मेरो छाटकाट छैन, त्यही भएर म चाहिँ जरा जरातिर अलिअलि छ त्यही टिपेर खान्छु, आफूले सकेको टिपेर खान्छु। अनि अलिक ठुल्ठुला अलि माथि माथिको चाहिँ मेरो बुढा अभिषेकले लिएर खानिदिनुहुन्छ। ए त्यस्तो पाकेको छैन, एकुन्ता एकुन्ता गरेर पाकेको छ, एकुन्ता एकुन्ता गरेर पाकेको छ। त्यस्तो चाहिँ पाकेको छैन किनकि दिनदिनै खान्छौँ, त्यही भएर हो कि यस्तो भएको। अब चाहिँ म घर जान्छु गाइस, धेरै त खाइनँ, यति खायो। अब आफैहरू थाहा पाउनुहोस् कति खायो भनेर। मैले चाहिँ जरा जरातिर छ, धेरै सक्दैन कि म माथि माथि चाहिँ अहिले अभिषेक आएर टिपिदिनुहुन्छ बाजे र नानीलाई। म चाहिँ मेरो भाग पुग्यो, मलाई चाहिँ अब माथि गएर बाजेले टिप्नु त हुन्थ्यो तर अलि लोतिन्छ कि त्यही भएर डर लाग्छ, म चढ्दैन। यत्तिको भनेपछि त अब के अरे हामीले सानोमा अनि कसले बढी खायो भनेर थाहा पाउनको लागि यस्तो गर्थ्यौँ अनि थाहा हुन्थ्यो कि कोहीको कालो हुन्थ्यो, कोहीको हल्का हल्का रातो हुन्थ्यो। जसले बढी खान्छ नि त्यसको कालो हुन्छ कि, मेरो यत्तिको छ नि त, त्यही भएर मैले चाहिँ हल्का खाएको छु। अब चाहिँ म गएँ ल साथीहरू खाना पकाउनको लागि। म चाहिँ धेरै खाइनँ, के भन्छ केमु खान सकिन्न, टिप्न सकिन्न कि अग्लो अग्लो माथि माथि छ, अनि त्यही भएर म चाहिँ खासै माथि माथि चढ्न सक्दिनँ। त्यही माथि यो रुख पनि लचक्क गरेको छ अनि सानसानो हाँगा छ, अनि वेटी मान्छेलाई त भाँचिहाल्छ कि यो कच्चो हुन्छ यो केमुको रुख, त्यही भएर हो कि। अनि दिनदिनै खान त खान्छु, अभिषेकले टिपिदिनुहुन्छ, त्यही पनि आफूले टिपे जस्तो टिपेर खाए जस्तो हुन्न भनेर टिप्न आएको त लौ चढ्नै सकिनँ। हाम्रो आफै फुलेको फुल, पानी आएपछि यिनी फुलहरू आफै फुल्छ के, कस्तो राम्रो देखेछ। यो फुलको नाम के हो गाइस भनिदिनुहोस् त, मलाई थाहा छैन यसको नाम त। हाम्रो त आरू पनि छ यहाँ, आरू छ, आरू आरू छ। मैले चाहिँ अब खाना पकाउन लागेँ, भात डुसेको छु अनि दाल चाहिँ यसमा मैले उसानेको छु के, कहाँ टल्लै छ के देखिन्न। यो मसुरको दाल हो, दाङदेखि मम्मीले पठाइदिएको। जानको हुर्रो यो चाहिँ हाम्रो बुवाको लागि। सीताले चाहिँ के गरेर बस्नुहोस् त, यो लगिदिने हो कि जाम के लगिदिइरहनु तिमी पानी चला, म यो चल्छु।
ल यस्तो गरेर ल
हुन्छ के अहिले बुवाले गाली गर्नुहुन्छ, पानी पोख्यो ल भयो भयो जाम कि होइन तल जोड्दै हुनुहुन्छ। जोटेको बुवाले खाँदै हुनुहुन्छ। मैले चाहिँ जानको झोल र पानी पनि दिएर आइसकेँ गाइस। अनि हजुरहरूले चाहिँ जोटेको पनि हेरिसक्नु भयो होला, रित्तै पारिसक्नु भयो पानी पनि जानको झोल पनि। म चाहिँ घर जान लागेको छु, भात पकाएको छु, अब तरकारी पकाउन छ। कति राम्रो देखेको पछाडिको भ्यू। आहा नि हाम्रो घर पनि कस्तो राम्रो देखेको। अनि हिजो जोटेको चाहिँ त्यो मकै उम्रेको भन्दा माथिको हो। अब जोत्ने यो हो, यो हो, उता छ जोत्ने चाहिँ। तल माइलो बनाएको चाहिँ मकै पनि उम्रिसकेको छ, हाम्रो त बल्ल छर्दैछ। कस्तो आज राम्रो गरेको छ मौसम, गाउँघरको मौसम हेर्नुहोस् है गाइस।
हेर, हाम्रो लिगा गाउँ। बाजे चाहिँ कुर्सीमा बस्नुभएको छ। हेलो बाजे, हे बाजे, के गर्नुभएको छ? तरकारी पनि लो खा। गाइस, मेरो तरकारी पाक्दैछ त्यहाँ, अनि म चाहिँ यहाँ फेरि अब अन्डा बनाउने तयारीमा छु। हेर्नुहोस् त साथीहरू, कति ठुलो अन्डा हो यो। कितना ठुलो अन्डा। के भन्छ कि अलि आएन जस्तो छ हिन्दी बोल्न, तैपनि अब अन्डाको रोटी गाइदिन्छु म चाहिँ। अनि अन्डा चाहिँ नानीले पनि एकदम खान्छन् के, मजाले खान्छन्। अझ उसनेको भन्दा त्यो हुन्छ नि भुटेको अनि रोटी गराएको त्यो खान्छन् के। बोइल गरेको त्यो भित्रको भागको खानन् पहेँलो पहेँलो, बाहिरको भाग चाहिँ मजाले खान्छन्। अनि कहिलेकाहीँ त आफै चोप्दै पकाउँदै खाने गर्छन्। अन्डा चाहिँ यस्तो एउटा अन्डाको रोटी दिन्छु। कस्तो देखिन्छ। कस्तो राम्रो कलर। यहाँ चाहिँ अझ अर्को बनाउन, यो चाहिँ कस्तो राम्रो फुर्र फुर्र। अन्डा रेडी भयो गाइस मेरो। अब चाहिँ खाना खान बोलाउँछु। सबै रेडी भइसक्यो खाना चाहिँ। खै नानी कहाँ छ? हँ? कहाँ पुगेछ यो मान्छे खै? ला, लामलुम परेछ। ए ल, यहाँ पो रहेछ। मैले यहाँ सुताएको थिएँ नानीलाई, अझ म त लामलुम परेछ कि भन्छु नि, यहाँ सियान झर्दै। कति बिचरा मेरो, मलाई त कस्तो हाँसो लाग्यो कि यो त कहाँ तल उता गएको के, यता सुतेको होला भनेको त ल, म त लामलुम परेछ अझ नानी भनेको त ल हेर त। ए तिमी त कस्तो, मम्मी ढिला गर्यो नि आन। मलाई हेऱ्यो? अझ, अझ, अझ। झन् मैले भाँडा माझिरहेको थिएँ बाहिर, अनि नानी रोएको सुन्ने बित्तिकै आए दुगरा दूर आएर हेर्छु त ल कति छिटो यहाँ सुतेको मान्छे त्यहाँ टेबल मुनि गएको के, कस्तो हाँसो लाग्ने गर्छ यो त। कस्तो गर्छन् कि यिनी त, के गर्ने नि भरे। यो फुच्ची, यो फुच्ची मम्मी भन्दा गोरी भएको खुब। आमा भन्दा छोरी गोरो छ, के गर्नु? आफू त कालो बिउ पर्यो, छोरी चाहिँ सेतो बनिएछ। यता हेर न सानो, यता हेर ल। तास, पुरा तास उचाल्दै ए हेरिरहेको छ अहिले त। यो त मेरो छोरी हो कि होइन जस्तो नि। यो म जस्तो देखिन्छ र देखिन्न, गोरी न गोरी। यता हेर। अनि त्यही भएर हो कि हामी भुइँमा सुतेको यहाँ। पहिला चाहिँ त्यहाँ बेडमा सुत्थ्यौँ, अनि पछि यो एकपटक बेडबाट पनि खस्या छ कि त्यहाँबाट। अनि रोएको सुनेर दुगेर दुगेर आएको हामी चाहिँ। अनि अहिले पनि फेरि होइन, अहिले त फेरि त्यो खस्ने ठाउँ छैन, त्यही भएर त्यो चाहिँ त्यहाँ लुके रहेछ। त्यही बामी सर्ने भएको छिन्, त्यही भएर चाहिँ गाह्रो छ आजभोलि त। गाह्रो हुन्छ आजभोलि त झन् पहिलाभन्दा पनि गाह्रो हुन्छ। के अरे, माटोको घर, अनि पछि कपडा पनि एकैछिनमा फोहोर गर्छिन्। अनि एक दिन हुन्न यिनको कपडा नधोएको यो नानीको, धोएको धोइ धोएको धोइ नै फोहोर गरेको गरिगरी। अब हामी जाम भन खाना खान। तालमा छौँ हामी, अब आयौँ हामी, आयौँ हजुरआमा भन, हामी आयौँ हजुरआमा भन। कस्तो गराएको यो मुख पनि। जाम। खाना खाइसकेर हामी चाहिँ बसेको छौँ। बुवा खाना खान जानुभएको छ। अभिषेक चाहिँ यहाँ रिल्याक्स पारामा आफ्नो छोरीसँग यसो बसिराख्नु भएको छ। के गर्छ कि नानीले यस्तो? बाबा बा नानी ओ यता हेर। ल गाइस, हामी चाहिँ आमा छोरी मजाले बसेर अब नास्ता बनाउन लागेको। नास्ता के हो त छोरी? नलतै चाउ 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 कस्तो हेर्छ होइन, चाउ चाउ रे चाउ चाउ। गजबको पिरो खाने हो तिमीले। सो गाइस, अब चाहिँ म नास्ता बनाउँछु। कस्तो सुतेर उठेर अट्टे भएको छ क्या। बुढाले काम गर्ने, बुढी सुत्ने, मोज छ जिन्दगी भन्न त सोच्नलाई एकछिन फेरि जिन्दगी के छ के छ। के हो मलाई पनि दिनु न। कहाँको छ? बुढाले के के हुन्छ? अलि राम्रोसँग जोत्नु है बुढो। ट्र्याक्टरले विश्राम लिएछ। सक्यो।
यसले किन कान कनाउन खोज्छ?
फाइनली गाइस, हामीले मकै छरेर सक्यौँ। अब चाहिँ हामी तल पाटामा सेबी बरी लगाउन जान लागेको छौँ बुढाबुढी भएर। दिनभरि गरेर जोतिसक्यौँ। नानी सुताएर अब चाहिँ हामी तल जान लागेको, म जान लागेको तल। अभिषेक गइसक्नु भएको छ अघि नै, अनि म जान्छु अब। गाइस, म चाहिँ तल पाटामा झरिसकेको छु। यहाँ चाहिँ काम गरिराख्नु भएको छ। छिटो काम गर्नु, अल्छी गर्नु हुँदैन। गाइस, हामीलाई चाहिँ टर्ने बोरी लगाउनु लागेको, त्यो लाबो लाबो हुन्छ नि त्यो वाला 150 पर्ने रहेछ यसले चाहिँ। लु किन आयो क्या भाले? यहाँ लगेर काम छ र भाले फुर्र फुर्र उडेर आइहाल्छ अनि सब खाइदिन्छ। त्यो फेरि कुन हो त?
घिउसिमी।
ल गाइस, म चाहिँ दुई लाइन सकेर अब तिन लाइनमा लागेको छु। ओखर भेटेँ मैले, ओखर ओखर।
Thank you so much guys watching for end. अन्तिमसम्म हेरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, नबिर्सिकन। अनि आजको लागि मेरो भ्लग यहीँ नै सकिन्छ। अर्को भ्लगमा भेटौँला। अब चाहिँ म चाहिँ तल गएर पनि आइसकेँ। अब चाहिँ अर्को भ्लग गराउँछु भोलि पर्सि, कहिले हुन्छ समय अनुकूलमा भ्लग गराउँछु। हजुरहरूले चाहिँ धेरै माया गरिदिनु होला है साथी। अब चाहिँ टाटा बाई।